हड्डीले गर्दा बच्यो, नत्र मेरो पनि त्यहीँमा अन the spot death हुन्थ्यो।
भनेपछि हजुरलाई पनि चक्कुले हान्यो, प्रहार गर्यो।
हजुर।
भाइलाई मारिदियो भनेर दाइको पनि कान काटिदिए। म के गरौँ के, म यस्तो के भयो के मलाई, मेरो छोरो।
फाँसी त नेपालमा कानुनै छैन, तर त्यसलाई जन्मकैद चाहिँ हुनपर्छ जसरी पनि। जन्मकैद यदि भएन भने हामी चाहिँ आन्दोलन गर्ने हो, बस्ने होइन। त्यस मान्छेको ज्यान गएको छ यहाँ, 4-5 जना चाहिँ घाइते भएन। भोलि त्यसलाई छुट नेताको पावर लागेर त्यो भोलि छुट्यो भने त फेरि त्यसले यस्तो काण्ड नगर्ला भन्न सकिन्छ र?
दर्शक महानुभावहरू, साथीको बिहे खान गएका 6 जना भाइहरूमध्ये एकजनालाई धारिलो हतियार चक्कु प्रहार गरी निर्ममतापूर्ण हत्या गरिएको छ।
मेरा नातिहरूलाई मार्नेको सजाय पाउनु पर्यो, हामीले न्याय पाउनु पर्यो। कपडाभरि भिजेर दुईटा पेन्ट भिजेको थियो, अनि कट्टु भिजेको थियो, ज्याकेट भिजेको थियो।
नेपालमा कानुन त सकेसम्म फाँसीको भइदिए राम्रो हुन्थ्यो। एकजनालाई फाँसी दियो भने त्यहाँदेखि अरू कसैलाई पनि गर्न सक्दैन क्या। त्यस्तो साउदीको जस्तै कानुन यहाँ पनि भएर फाँसी दियो भने एकजनालाई मात्रै फाँसी दिनु पर्यो, नेपालमा शान्ति हुन्थ्यो।
बल्ल नेपाल छुट दिने थियो।
यस्तो घटना फेरि पनि घट्ने थिएन क्या। त्यस्तो कानुनै छैन। अब यदि त्यो कानुन नभए पनि यसलाई जन्मकैद चाहिँ अनिवार्य हुनपर्छ।
अब यति दिन पत्रकार आउनु भएको छ, बोल्नु भएको छ, हाम्रो इन्टरभ्यू लिनु भएको छ, अब केही पनि न्याय पाएको छैनौँ।
जन्मकैद यदि भएन भने त हामी आन्दोलन गर्ने हो।
बुवा र छोराको भेटघाट चाहिँ भएको थिएन,
नै अहिले 4 वर्ष भेटघाट नै नभएको बिचरा सानै थियो, 4 वर्ष अगाडि त दिनेश सानो थियो नि त। अहिले त अब बिचरा छोरा अब यही फागुनमा आउने कुरा थियो छोराछोरीलाई भेट्न, अब भेट्नै पाउनु भएन बिचरा।
घरको एक्लो छोरा।
एक्लो छोरा। उहाँ गाउँको मान्छे यहाँ आएर एकजनाले यत्रोजनालाई पिटेको छ। अनि त्यो घरको मान्छे त होला नि, यत्रोजनालाई चक्कु हान्ने बेलासम्म त घरको मान्छेले त सपोर्ट झन् दिने, उतातिर उसलाई समात्नु पर्यो, चक्कु खोज्नु पर्यो, झन् उतैतिर सपोर्ट दिएको गरे त्यसलाई उनीहरूले समातेको गरे, घरभित्र लुकाएको गरे पछि त।
सबभन्दा घाइते त्यही छ दिनेशलाई र त्यसैलाई त छ घाइते परी, हिँड्नु सक्दैन। छोरा बुहारी बेङ्गलोर छन्, अनि त्यति हो। नाति पनि एउटा नातिनी छ, उपचारबाट ल्याएको छु, सन्चो हुन्छ कि हुँदैन, हिँड्न सक्दैन, खुट्टा सुन्निया छ, घरमा ल्याएको छु।
दर्शक महानुभावहरू, घरको एक्लो छोरा थिए दिनेश रोकाया, जो 25 गते राति विवाहमा गएका थिए। विवाहमा गएका 6 जना मध्ये एकजनाको घटनास्थलमै चक्कु प्रहार भएर हत्या गरियो। दर्शक महानुभावहरू, अरू 5 जना घाइते भएर यतिखेर पनि यो घरमा हुनुहुन्छ। जो मृतक दिनेश रोकायाको यतिखेर पनि म घरमा छु। यतिखेर आफन्तहरू सबै जम्मा हुनु भएको छ, उहाँको आमाहरू हुनुहुन्छ, यहाँ वरपर सबै छिमेकीहरू जम्मा हुनुभएको छ। निमन्त्रणा आएर जानुभएको हो दिनेश?
हजुर, पहाडबाट भर्खरै आएको थियो। अनि अब हजुरबुवा म जान्छु बिहामा न्युता छ अरे अनि भन्यो के र अब त्यहीँ गएर रहेछ। अब उसलाई मार्दाखेरि भाइ पनि दाइ भाइलाई मारिदियो भनेर दाइको पनि कान काटिदिए, यस्तो गरी छल्यो। भाइले यस्तो गरी मार्नदेखिकन गयो दाइ गएदेखि दाइलाई पनि हान्न आए। अनि उसको कान काटिएको छ दाइको यहाँबाट, अनि टोके, यहाँ टोकेर यत्रैमा घाउ भएको छ, 12-13वटा टाँका लगाएका छन्। अब
तपाईँहरूको केही पहिला रिसबी थियो कि केही थियो कि?
थिएन, केही थिएन, एउटा छोरो त्यति मात्रै। अब के गर्ने, केही न्याय दिलाउनुहुन्छ भने दिलाइदिनुहोस् हजुर।
बिचरा
फाँसी लाउने भए पनि फाँसी लगाइदिनुहोस्, त्यही छोरा म त सब म के गरौँ के, म सक्दिनँ बाबा। यस्तो के भयो के मलाई, मेरो छोरो कहाँ गयो?
घरको एक्लो छोरा मात्रै हुनुहुन्थ्यो है?
एक्लो छोरा हो, छोरी छ पछाडि बहिनी छ, एक्लो छोरा हो त्यो।
हजुर। तपाईँको नाति
मेरो नाति पनि त घाइते छ त।
कहाँ लागेको छ तपाईँको नातिको?
मेरो बाबुको यहाँ लागेको छ, नसा काटिएको छ भनेको छ। हिजो ल्यायो डिस्चार्ज गरेर घरै छ, हिँड्न सकेको छैन, त्यही भएर यहाँ ल्याउन सकेको छैन मैले। अनि उसको बुवा आमा उहाँ छ, बेङ्गलोर छ, म हजुरआमा हो उसको।
हजुर।
अनि हिजो ल्यायो मैले अस्पतालबाट। अझ कता पोहोर साल बिमारी भएर अपरेसन गरेर गरेको छ त्यसले, अझ कता कोखामा लाग्यो बच्यो, नत्र मर्ने थियो। सबभन्दा घाइते त्यही छ दिनेशलाई र त्यसैलाई त छ घाइते परी, हिँड्नु सक्दैन। छोरा बुहारी बेङ्गलोर छन्, अनि त्यति हो। नाति पनि एउटा नातिनी छ, उपचारबाट ल्याएको छु, सन्चो हुन्छ कि हुँदैन, हिँड्न सक्दैन, खुट्टा सुन्निया छ, घरमा ल्याएको छु। करा करा मेरा नातिहरूलाई मार्नेको सजाय पाउनु पर्यो, हामीले न्याय पाउनु पर्यो। त्यो त 40 वर्षको मान्छे हो, त्यसको बराबर हाम्रा नातिहरू छन्।
हजुर तपाईँहरू।
अहिले 17 वर्षको भयो मेरो नाति, साना उमेरको छ कि ठुलो भइदिए लडाइँ झगडा गर्छ भन्नु, लडाइँ झगडा गर्छ साथीहरूसँग मिलेर।
हजुर।
त्यो साथीको घर हो, त्यो साथीको घर सन्दीप आइज हो, ब्याउलाले भनेछन् सन्दीप अनि आइजाऊ तिमीहरू नाचगान गरौला भनेर। उसको भतिजा पनि साथी हो, अझ हिजो त्यो भतिजा पनि गएको थियो अस्पतालमा।
हजुर।
मलाई पनि छेक्दा छेक्दा यसरी लाग्यो अनि सन्दीप अनि भनेर भनेको थियो त्यसको भतिजाले पनि। अनि अब रिसी केही होइन सर, यिनीहरू त आफ्नै गाउँको बिहा भनेर गएको हुन् हेर्न।
सबै केटाहरू सिधा हुन्,
हजुर।
अब दिनेश त कोलपुर पर्थ्यो अझ।
त्यस्तो लडाइँ झगडामा कहिल्यै गएनन् यिनीहरू, बाहिर पनि कहिल्यै गएनन्, आफ्नै गाउँमा हो, त्यो गाउँको विवाह भनेर गएका हुन् हेर्न।
हजुर।
अब निम्तो आयो, अब विवाहमा निम्तो आएपछि गाउँमा विवाह भएपछि त गइहाल्छन् नि केटाहरू हेर्न, नत्र यिनीहरू बाहिर कतै पनि कहिल्यै पनि गएनन् यिनी केटाहरू यस्तो नाचगान हेर्न।
हो।
अनि अहिलेसम्म यिनी केटाहरू यति सिधा हुन्, हामीले यिनीहरूको बारेमा कहिल्यै पनि नराम्रो केही पनि सुनेको छैनौँ अहिले गएको।
म त तेरो नातिलाई उहाँ त काटमार गरेर अनि खुकुरी प्रहार गरेर तेरो नाति त बेहोस छ भनेर मलाई राति मान्छे उठाउन आएको बेलामा म जानेखेर एम्बुलेन्समा 10 बिघा लगिसकेको थिएँ। म पछि गएँ, गएर त्यसको कपडाभरि भिजेर दुईवटा पेन्ट भिजेको थियो अनि कट्टु भिजेको थियो, ज्याकेट भिजेको थियो। उसको म जाँदाखेरि पनि घोप्टे परेको थियो, एकदम बल बल बोकिरहेको थियो। हिजोसम्म बलोट बोकिरहेको थियो। मैले पनि बलोटको लागि यो टाँका लगाइदिनुहोस् डाक्टर साहब, नत्र बलट रोकिन्न भनेर भनेको थिएँ। त्यहाँबाट डाक्टरले टाँका लगाइदिनु भयो, म लग्नुहोस्। मैले भने घर समस्या पऱ्यो भने म एक्लै छु अनि नातिसँग भनेर नै समस्या पऱ्यो भने फेरि ल्याउनु होला आमा भनेर भने।
जो मृतक दिनेशको घरमा आमा बुवा बाहिर हुनुहुन्छ भन्ने छ।
हजुर, दुवै हुनुहुन्छ उहाँहरू।
आमा बुवा कहिले जानुभएको खासमा?
हजुर, बुवा आमा। बुवा त 4 वर्ष भइसक्यो गएको, आउने कुरा थियो यही फागुनमा।
हजुर।
अनि मम्मी चाहिँ अस्ति भर्खर जानुभएको, 1 महिना भयो मम्मी घरमा आएर जानुभएको।
भनेपछि बुवा र छोराको भेटघाट चाहिँ भएको थिएन।
नै अहिले 4 वर्षको भेटघाट नै नभएको बिचरा, सानै थियो 4 वर्ष अगाडि त दिनेश सानो थियो नि त। अहिले त अब बिचरा छोरा अब यही फागुनमा आउने कुरा थियो छोराछोरीलाई भेट्न, अब भेट्नै पाउनु भएन बिचरा।
घरको एक्लो छोरा
एक्लो छोरा, एक्लो छोरा, यति सिधा इमान्दार छोरा, सबै एक्लै छोरा, यी पिटाइ खाने भए सबै एक्लै छोरा नै हो।
भनेपछि अरू सन्तान हुनुहुन्छ कि हुनु?
नै हुनुहुन्न, एउटा छोरी छ जेठो, दिनेश जेठो, अनि छोरी चाहिँ फाँसी नै।
कति वर्षको हुनुहुन्छ नि छोरी?
अब फाँसी त यो हेर्नु, फाँसी त नेपालमा कानुनै छैन, तर त्यसलाई जन्मकैद चाहिँ हुनपर्छ जसरी पनि।
फाँसी त नेपालमा छँदै छैन बाबु, जन्म कैद हुनु पर्यो।
जन्मकैद यदि भएन भने हामी चाहिँ आन्दोलन गर्ने हो, बस्ने होइन त्यसै, किनकि मान्छेको ज्यान गएको छ यहाँ, 4-5 जना चाहिँ घाइते भएन, भोलि त्यसलाई छुट नेताको पावर लागेर त्यो भोलि छुट्यो भने त फेरि त्यसले यस्तो काण्ड नगर्ला भन्न सकिन्छ र?
नेपालमा कस्तो कानुन हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नेपालमा कानुन त सकेसम्म फाँसीको भइदिए राम्रो हुन्थ्यो। एकजनालाई फाँसी दियो भने त्यहाँदेखि अरू कसैलाई पनि गर्न सक्दैन क्या त्यस्तो। साउदीको जस्तै कानुन यहाँ पनि भएर फाँसी दियो भने एकजनालाई मात्रै फाँसी दिनु पर्यो, नेपालमा शान्ति हुन्थ्यो, यस्तो घटना फेरि पनि घट्ने थिएन क्या।
बल्ल नेपाल सुट दिने थियो।
त्यस्तो कानुनै छैन। अब यदि त्यो कानुन नभए पनि यसलाई जन्म कैद चाहिँ अनिवार्य हुनपर्छ।
अब यति दिन पत्रकार आउनु भएको छ, बोल्नु भएको छ, हाम्रो इन्टरभ्यू लिनु भएको छ, अब केही पनि न्याय पाएको छैनौँ।
जन्म कैद यदि भएन भने त हामी आन्दोलन गर्ने हो।
न्याय नपाएपछि बोलेर मात्र हामी रोएर कराएर मात्र के गर्ने?
अनि एकजनाले हेर्नु, एकजनाले उहाँ गाउँको मान्छे यहाँ आएर एकजनाले यत्रो जनालाई पिटेको छ, अनि त्यो घरको मान्छे त होला नि, यत्रो जनालाई चक्कु हान्ने बेलासम्म त घरको मान्छेले त सपोर्ट झन् दिने, उतातिर उसलाई समात्नु पर्यो, चक्कु खोज्नु पर्यो, झन् उतैतिर सपोर्ट दिएको गरेर त्यसलाई उनीहरूले समातेको गरे, घरभित्र लुकाएको गरे। पछि त यहाँ सम्झनादेखि इलाकाबाट के भन्छन् पुलिसहरू आउनुभयो, त्यसपछि उनीहरूले पुलिसलाई पनि भित्र जान दिएनन् गरे के, दिदीबहिनीहरूले भित्र कोठाभित्र लुकाएर राखेको गरे। पछि नसकेपछि कोलपुरबाट आएपछि बल्ल अनि लगेर जानुभयो। कोलपुरबाट आएपछि अझ ती दिदीबहिनीहरू त पुरा यहाँबाट हाम्रो यहाँ दिदीबहिनी गएको बेला त लड्नै आउने गरे, कपाल लुच्नै आउने गरे, टोक्न आउने गरे, टोकेको गरे, यहाँ यहाँ टोक्देखान्, त्यस्तो गर्ने झगडा गरेर आफ्नै छोराहरूलाई सम्हाल्न सकेनौ अनि यस्तो यस्तो भनेर झन् अझ उल्टै भन्ने, गाउँघरको कुरा हो, भयो गल्ती भइहाल्यो, अब यस्तो नगरौँ भनेर त त्यहाँको दिदीबहिनीले त भन्नु पऱ्यो कि उल्टै झन् यहाँको आफ्नो छोराहरूलाई सम्हालेर राख्न सकेनौ, किन पठाएको बिहा हेर्न भन्ने गरे।
पहिला दुईजना तिनजना आउनुभएको थियो पुलिसहरू,
अब गाउँघरमा बिहा भएपछि जाँदैन नि त केटाहरू आफ्नो नजिकै छिमेकीमा। उहाँ गाउँको मान्छे यहाँ आएर एकजनाले यत्रो जनालाई पिटेको छ, अनि त्यो घरको मान्छे त होला नि, यत्रो जनालाई चक्कु हान्ने बेलासम्म त घरको मान्छेले त सपोर्ट झन् दिने, उतातिर उसलाई समात्नु पर्यो, चक्कु खोज्नु पर्यो, झन् उतैतिर सपोर्ट दिएको गरेर त्यसलाई उनीहरूले समातेको गरे, घरभित्र लुकाएको गरे। पछि त यहाँ सम्झनादेखि इलाकाबाट के भन्छन् पुलिसहरू आउनुभयो, त्यसपछि उनीहरूले पुलिसलाई पनि भित्र जान दिएनन् गरे के, दिदीबहिनीहरूले भित्र कोठाभित्र लुकाएर राखेको गरे।
पछि नसकेपछि कोलपुरबाट आएपछि बल्ल अनि लगेर जानुभयो। कोलपुरबाट आएपछि अझ त्यो दिदीबहिनीहरू त पुरा यहाँबाट हाम्रो यहाँ दिदीबहिनी गएको बेला त लड्नै आउने गरेर, कपाल लुच्नै आउने गरेर, टोक्न आउने गरेर, टोकेको गरेर यहाँ यहाँ टोक्देखान्, त्यस्तो गर्ने झगडा गरेर आफ्नै छोराहरूलाई सम्हाल्न सकेनौ अनि यस्तो यस्तो भनेर झन् अझ उल्टै भन्ने, गाउँघरको कुरा हो, भयो गल्ती भइहाल्यो, अब यस्तो नगरौँ भनेर त त्यहाँको दिदीबहिनीले त भन्नु पऱ्यो कि उल्टै झन् यहाँको आफ्नो छोराहरूलाई सम्हालेर राख्न सकेनौ, किन पठाएको बिहा हेर्न भन्ने गरे।
पहिला दुईजना तिनजना आउनुभएको थियो, पुलिस
अब गाउँघरमा बिहा भएपछि जाँदैन नि त केटाहरू आफ्नो नजिकै छिमेकीमा।